रेड भनेर आदेश दिने शेरबाहादुर देउवा, रेट्ने प्रचण्ड। यताबाट गरिबका छोराछोरीलाई शेरबाहादुर देउवाले आदेश दिने, उताबाट गरिबका छोराछोरीलाई प्रचण्डले आदेश दिने। दुईवटा गरिबका छोराछोरीलाई काटा काट मारामार गरेर 17,000 मान्छे मारे। अहिले यी दुईजना सँगै छन्, फेरि सँगै गाला जोडेर गाँसिएका छन्। अझ यी अपराधीलाई छोड्ने, यिनीहरूलाई कानुनी कटघरामा जेल हाल्ने भनेर हामी अगाडि बढेका छौँ। हामीले हिजो टाउको मूल्य तोक्नेहरू र आज टाउको मूल्य तोकाइ पाउनेहरू एउटै ठाउँमा छन्। त्यतिखेर सरकारले आदेश दिएर नागरिकको हत्या गर्ने शेरबाहादुर देउवा जीवन जेल जान्छन्। त्यतिखेर तपाईँको निहत्या नागरिकलाई बम पड्काएर मार्ने प्रचण्ड जीवन जेल जान्छन्। ठाउँ ठाउँमा तपाईँको मलाई धम्की पनि दिएछन्। तपाईँको कस्तो हुन्छ भने ढुङ्गालाई हान्न गयो भने आफ्नै हात चोट लाग्छ। हामी राष्ट्रवादीलाई धम्की दिनुभयो भने आफै तपाईँ तल पर्नुहुन्छ, यस्तो काम नगरिदिनु होला। आँखा सनक्क गऱ्यो भने त्यही अनुसार ढ्याप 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 गर्नुपर्ने। अनि बाहिरपट्टि चिया खाना आउँदाखेरि भन्छन्, होइन ज्ञानेन्द्रजी तपाईँले उठाएको कुरा त साँच्चै सही थियो, राम्रो थियो, ठिकै थियो, तर के गर्नु, पार्टीको नीतिले सिद्धान्तले समर्थन गर्न मिलेन भन्छन्। म तिनीहरूलाई दाजुभाइलाई भन्न चाहन्छु, आज हामी स्वतन्त्र सांसद हौँ। म अहिले राप्रपाको सांसद हो भनेर जनताले व्यवहार गर्ने होइन। म आज सरकार जनताबाट निर्वाचित हो। जनताबाट जुन दिन निर्वाचन हुनभन्दा अगाडि थियो त्यो दिन म राप्रपाको मान्छे हो। अब जनताबाट निर्वाचित म सबको साझा हो। काङ्ग्रेस, माओवादी, एमाले जुनसुकै आस्था राख्ने व्यक्तिको म साझा व्यक्ति हो भने हरेक सांसदहरू साझा व्यक्ति हुनुपर्छ, कुनै पार्टी र दलको हुनु हुँदैन भन्ने कन्सेप्टका साथ हामी अगाडि बढ्यौँ भने बल्ल काम गर्न सक्छौँ।